सोमबार शेयर बजार परिसूचक नेप्से 23.95 अङ्क बढेर 1300.62 अङ्कमा पुगेर बन्द भएको छ। सोमबार 91 करोड 73 लाख रुपैयाँ बढीको सेयर खरिद बिक्री भएको छ। सेन्सिटिभ इन्डेक्स भने सोमबार 4.53 अङ्क बढेर 270.15 बिन्दुमा पुगेर बन्द भएको छ। सोमबार कारोबारमा आएका 12 समूहकै परिसूचक बढेर बन्द हुँदा समग्र नेप्से परिसूचक 1.88% बढेको हो। व्यापार समूहको परिसूचक सर्वाधिक 4.47% बढेको छ भने होटल समूहको परिसूचक 4.26% बढेको छ। यस्तै जलविद्युत समूहको परिसूचक 3.34% बढेको छ भने विकास बैंक, निर्जीवन बीमा र जीवन बीमा समूहको परिसूचक 2% भन्दा बढी बढेको छ। ब्याङ्किङ र जलविद्युत समूहको परिसूचक 1% भन्दा बढी बढेको छ भने वित्त, उत्पादन तथा प्रशोधन, अन्य र म्युचुअल फण्ड समूहको परिसूचक 1% भन्दा कम बढेको छ। सोमबार सेयर मूल्य बढेर कारोबार हुने शीर्ष 10 कम्पनीहरूमा अधिकांश कम्पनी जलविद्युत समूह अन्तर्गतका रहेका छन्। जसमध्ये समिट लघुवित्तको सेयर मूल्य सर्वाधिक 7.79% बढेको छ। यसैगरी नेरुडे लघुवित्त, फर्स्ट माइक्रोफाइनान्स र आशा लघुवित्तको सेयर मूल्य 7% भन्दा बढी बढेको छ। यस्तै सेयर मूल्य घटेर कारोबार हुनेमा जोशी हाइड्रो पावरको सेयर मूल्य 3.07% घटेको छ। सोमबार नेपाल लाइफ इन्सुरेन्स कम्पनीको सर्वाधिक सेयर कारोबार भएको छ। कम्पनीको 73,672 किता सेयरको खरिद बिक्री हुँदा 8 करोड 14 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। कारोबार रकमकै आधारमा दोस्रोमा ग्लोबल आइएमए ब्याङ्कका 5 करोड 26 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ।